भिडियो सुरु गर्नुभन्दा तपाईँहरूलाई एउटा कुरा के भन्नु छ भने यो मेरो अगाडि यो भिडियोभन्दा अगाडि एउटा क्लिप थियो, त्यो इन्ट्रो क्लिप त्यो हराएछ, त्यसले गर्दा एकदम माफ पाऊँ। र हाम्रो ब्लग चाहिँ ठ्याक्क यो तिनजुरेको तल स्टार्टिङ बजारबाट सुरु भएको छ।
ल माथि पुगेर आउँछौँ। माथि पिच कहाँसम्म बनाएको छ?
पिच त ऊ ठुल्ठुलो अलिक माथिसम्म छ त्यो पार्कको।
ए
खाजाहरू चाहिँ के बनाउनुहुन्छ? के के?
खाजा यसो टाउकोहरू खाइदिनु मात्रै हुन्छ।
एकछिनमा आउँदाखेरि गर्नु न, चिया चाहिँ पिउनु न ल, चिया रातो चिया चाहिँ बनाइदिनुहोस् न।
एकछिनमा आउँदा।
पवन यो खोला त अब त टक्क गाइस हात पनि यसो तताउँ होइन, यो खोलिदेऊ न ब्यागको यार।
ए
तिनजुरे अहिले चाहिँ गाइस हामी जस्ट टक्क पवन र म यहाँ छु, पवन यहाँ छ, गाडी कुदाउँदैछ र म यहाँ छु।
ए जाडो भयो,
तिनजुरेतिर लागेको घुसेरै मार्ने भयो यार गाइस।
बाइकै कुदाउनु सक्दै थिइनँ म त जाडोले।
बाइकै कुदाउनु नसकेर बाटो पिच चाहिँ बनाएको रहेछ खाल्टाङ खुल्टिङ खालको। मेरो त फर्स्ट टाइम हो होइन। अब जस्ट के हुन्छ अब हेरौँ, अब बिस्तारै जानु चाहिँ गइँदैछ। र तिनजुरेको ब्लग म छिटै अपलोड गर्छु, मेक स्योर सबैले सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनुहोस् र सपोर्ट देखाइदिनु होला होइन।
बिस्तारै जाउँ ल, त्यसो पनि काम छु म त।
बिस्तारै जाउँ न। ए लास्ट काम दिएछ यार यो मान्छे, काम दिएछ यार गाइज, काम दिएछ यार। My God, साँच्ची तेरिका बाबा चिसो छ त हौ, के खालको चिसो हौ यहाँ, म त चिसो भयो त हौ तिनजुरेको चिसोले।
ओइ ओइ यता नि गुराँसहरू कम्ता हुँदैन नि।
हो अँ गुराँस के गर्नु, मेरोमा त गुराँस नानी छ यार गाइज। तर चिसो चाहिँ एकदम रहेछ हौ। अब के गर्नु गाइज, भाग्यमा तिनजुरे घुम्नु लेखेको रहेछ। तपाईँहरूको जस्तो भिडियो हेर्नु परेन। सरी है, नरिसाइदिनु। हिँड्नुपर्छ, घुम्नुपर्छ, लाइफलाई त इन्जोय गर्नु पऱ्यो नि त हौ। आफू नै जानु खोजेन भने त अनि कहाँबाट हुन्छ त गाइज। जानु खोज्नु पऱ्यो, आफू नै इन्ट्रेस्ट गर्नु पऱ्यो। दिएन यस्तो उस्तो त भन्दिनँ त म।
यहाँ पार्क छ, यहाँ छिर्ने।
हिँड न तिनजुरे हिँडेको मान्छे कहाँ।
यहाँ तिनजुरे नै हो नि त, यो सबै तिनजुरे हो, यो सबै लाली गुराँस हो। हेर
अनि मेन ठाउँ त यहाँ होइन होला नि त।
मेन ठाउँ यो पनि हो क्या, यो पार्क हो, यो पार्क
ए म पार्क छ होइन, मेन टुप्पीमा हिँड न त। हामी यस्तो पार्क नहेर्ने मान्छे केही नै छैन, भाली नभएको ठाउँ के हेर्नु होइन गाइज। तर चिसो चाहिँ लास्ट चिसो यार गाइज। आम्मामो बाबा बाबा ठाउँ चाहिँ दामी जस्तो लाग्दो रहेछ यार, ओभरै। म त जाडो ओभर लाग्यो यार गाइज। तेरिका अब माथि हेर्नुपर्छ, माथि गएर गाइज। र अहिले चाहिँ गाइज देख्नु होला टक्क पुरै त्यो गुराँसको बोटै बोट छ, गुराँसको बोटै बोट छ, तर गुराँसै छैन त यार।
टक्क यो अब यहीँ हो, यहाँ एउटा खुल्ला स्पेस छ कि
के हो यस्तो यार, गुराँसको बोटै बोट होइन ला। अब पवनले त ल्या बाटै छेकिदियो त हौ, के हो खोइ म निक्लिदिउँ कि क्या हो यार।
यतातिर पिकनिक खानु आउँछ, यो स्पोट हो,
म पिकनिक खान आइदिएको अरे यार।
पिकनिक स्पोट हो।
हामी त नेपालभरि भ्रमण हान्दैछौँ त। कुन स्कुलको कि कहाँ हिमाल माध्यमिक विद्यालय लिएको रहेछ पिकनिक खानु।
पिकनिक पो रहेछ हौ। ओए हामी त पिकनिक खान जाउँ कि क्या हौ। पहिला हामी आउँदाखेरि नि यहीँ पर बसेको हो, मजा आउँथ्यो।
आज हामीलाई त कहाँ पर फुङलिङमा नि आउनु छ। यो मेरो गाइस फाल्टै ब्लग हो र तपाईँहरूले जुन अर्को दमकदेखिको हेर्नुहुन्छ त्यो फाल्टै ब्लग हो, दुई दुईवटा फाल्टै हो है।
उयो बाटो छ नि, उयो हौ त्यता पनि खोलामा केही पो देख्थेन त यार।
अँ
यहाँ त यहाँ छ क्या
क्या तेरिका हुस्सै लागेर खतम बनाइदिएको नि त यार। अब त
के अरे उयो पार्कहरू छ कि यता पार्क भन्दा पनि यस्तो बस्ने ठाउँहरू हौ त्यतै उयो हो क्या।
अँ अलिक फास्ट बढाएर स्पिडमा न।
यो पनि मेन हो एउटा होइन, यहाँ मान्छेहरू आउँछ पिकनिक खान्छ के के गर्छ होइन।
अँ अँ ओइ म्याम त के कुदाउँछ है थ्यात बखलो यो त। ए भगवान् गाइस टक्क देखिसक्नु होला हामीले यो ठाउँको नाम के पवनजिग्री
तिनजुरे डाँडा, यहाँ चाहिँ पाथिभरा मन्दिर, यहाँ माथि डाँडामा हुनुहुन्छ।
I guess. अब पाथिभरा मन्दिर भनेर कहाँ लाग्यो यो मान्छे अहिले पाथिभरा मात्रै भनेर लाग्छ कि।
कान्छी कान्छी हो, कान्छी कान्छी पाथिभरा,
अब हेरौँ मेन डाँडा चाहिँ कुन रहेछ, त्यहाँ माथि गएर थाहा पाइएन भने चाहिँ त्यो डाँडा चाहिँ होइन नि जिग्री, फेरि कट्टा भइहाल्छ।
माइली माइली कान्छी
र टक्क अहिले चाहिँ लागिँदैछ, अलिकति भ्यू यताबाट देख्नु होला। लास्ट चिसो यार गाइज, अलिकति चिसो पनि छ अनि त्यही भएर। र यो भिडियो म आज नभए भोलितिर अपलोड गर्छु होला, मिक्स गरेर सबैले हेरेर सपोर्ट गरिदिइराख्नु होला। र अब धेरै स्ट्रगल गरिँदैछ, यसो सपोर्ट पनि दिनु पऱ्यो नि त हौ, हिँडिँदैछ गइँदैछ, सपोर्टै छैन यार गाइज।
भेडा
भेडा खै बाख्रा छ भेडा हान्छ ए त्यस्तो हाम्रै रेन्जमा पर्दैछ हौ, त्यति अग्लो रेन्जमा पर्दैन रहेछ यार। घुमर मात्रै भएर रहेछ कि
कस्तो हिँड्नै सक्दैन यार
लास्ट छिटो हान्नुपर्छ भनेको। यो बाटो उहाँ छ त बाइक हिँड्ने बाटो हो कि क्या हो यो?
होइन हौ, मान्छे हिँड्ने के को बाइक हिँड्ने
उयो लास्ट खतरा
बनायो बाइक हिँड्ने फेरि भन न।
यो चाहिँ गाइज
ओइ माथि त घाम लागिरहेको छ त।
तिनजुरेको फेरि घाम हो। हो नाइस यार। अस्ति पाथी भएर गएको थिएँ, यो फेरि अर्को पाथी भएर आएछ यार। वाह,
हेलो मेरो भाइ, अँ भन न।
त्यसलाई उता बस्नु लगाऊ। बबाल छ है, माथि रहेछ जाने। जाने बाटो कता रहेछ?
हामी 2, 2:30 3 बजी हिँड्छौँ कि
बबाल रहेछ यार गाइज।
होइन? 6 बजीसम्म आइपुग्छौँ, 6 बजीसम्म आइपुग्छौँ,
उडेर आउँछौँ भन न, उडेर आइपुग्छौँ यार। भाइले कल गर्छ यार गाइज, कल गर्छ क्या, तिनजुरे किन घुमेको भन्दै।
6 बजीसम्म ल।
My God,
ए तेरि, ओके ओके।
घरमा भात चाहिँ बनाउनु होला न, मासु भात त्यहाँ।
मासु भात होइन यो, म त उयो साधु हो नि।
बबाल, ओ my God.
ओ एउटा फोटो यहाँ यो चाहिँ कसलाई थाहा छ?
कसलाई यो बाटो?
उकालो हिँड्नु नसक्नेलाई।
यो
अँ यताको,
हिँडौँ न हामी त अलिक मर्द अलिक,
अँ यस्तो यस्तो अलिक चढ्नु नसक्नेहरूलाई चाहिँ यताको बाटो बनाएको हो क्या।
यो हामी चाहिँ मर्दहरूको लागि मात्रै हो यो बाटो। एक एक पाइला let's go. त्यो भाइको घर त कहाँ त अरे?
यो डाँडा छ नि उता ठ्याक्कै, त्यहाँबाट अलिक पर त हो, धेरै त छैन।
अँ त्यो नवीन भाइको घर जानु फेरि कति टाइम लाग्ने हो यार। ला सक्लो पो रहेछ त। हिँडिन्छ यार, तर सिधै ठाडो ठाडो उक्लो रहेछ त। गाइज तपाईँहरूलाई भिडियो देखाउने हुँदा मेरो क्यामेराको यो टाउकै गइगयो यार, यसको अब तल जिउ चाहिँ यहाँ टाउको भन्नुहोस् त। घाटै भइगयो यार गरेर। ल रे सुर्तान गर्दैछ टाई, रे सुर्तान गर्दैछ टाई। ओए ओ यो अनुहारको सेप जस्तो छ त बाँदरको यार उपर।
हेर न ढुङ्गा कस्तो छ।
अन्त
त्यहाँ पहिला मान्छेहरू जान्थ्यो यार, थुप्रो सरसफाइ गर्नेहरू मान्छेहरू।
यार यो गइगयो नि यार,
सब त्यो शिलाहरू हेर, शिलाहरू।
गल्यो पनि यार, लास्ट गल्यो। तपाईँको पाथिबाट आइयो फाइनली। यहाँ मौसम छ, यहीँ धुम्मिरहेको छ। कस्तो यहाँ मौसम छ, यहीँ धुम्मिरहेको छ।
ओ भाइ साहब हेर न यहाँ।
अब त मेरो सबर चुट चुकायो भाइ। My God, look at the beautiful. ओ शिवजीको पनि रहेछ। ओए ओ यहाँ त फेरि मौसम खुलेछ त यहाँ। त्यही हो मेन। ओए तिनजुरेको यो। ओए कस्तो अलिक धुम्मिरहेको छ कि मौसम, नभए त सिधै हिमाल देखिँदैछ। बबाल छ है यहाँ तिनजुरेको हाइएस्ट पोइन्ट यार guys. Oh my God, oh my God. हिमाल हेर न, त्यो कुन हिमाल हो त्यहाँ?
त्यो मकालुदेखि यता पनि मकालु हो।
त्यो ठुलो तिखो अलिअलि मात्रै निक्लिरहेको छ यार।
अँ मकालु, मकालु त
ओए the last Tinjure block part 6। र यहाँको भ्यू देखिन सक्छ होला। वाउ, तेह्रथुममा स्थित बवाल रहेछ यार ठाउँ। मलाई चाहिँ दामी लाग्यो। तिमी जाऊ यार, म त लास्ट थाकिरहेको छु। ओ बवाल यार। कति हान्नु हौ फोटो ग्यालेरीमा कति सेभ गर्ने यार। गाइज म चाहिँ के सोचिरहेको छु भने यो तिनजुरेमा एउटा होटल बनाएर हो व्यापार गर्दा कस्तो हुन्छ होला।
मान्छे के गर्दैछ होला?
गाइज यो तिनजुरेमा एउटा होटल बनाउँदा कस्तो हुन्छ होला, यसो प्लान भन्नु जस्तो। म त त्यही भयो त प्लान बनाइ के गर्ने एउटा यसो होटल सोटल खोल्दा टक्क दामी हुन्छ होला त होइन। ओ my God, photo चाहिँ सर दामी खिच्यो होइन, दामी धेरै। अब टक्क तिनजुरेको सिन होस्से लागिरहेको छ। र अघि चाहिँ क्लियर एकछिन मौसम थियो। यहाँ चाहिँ हाम्रो पाँच थरको हिलो डाँडा जस्तो रहेछ, मतलब आउने जाने र जे भन्नु वाइल्ड छ बबाल छ यार। जस तिनजुरे भनेको तिनजुरे हो नि त गाइज।
दामी लाग्यो मलाई चाहिँ अब होइन भन, दामी छ है। ओ हिमाल खोल्यो यार गाइज, फाइनली।
ओ भाइ साहब, ओ जुम गर न
कस्तो ओए हिमाल खोल्यो गाइज, सेक्री के छ ओए, दामी हिमाल खोल्यो त यार।
यो दामी छ।
हामी अहिले चाहिँ अलिक यता यता देखाउँछौँ गाइज तिनचोटि यार।
गर न जुम। के हो?
ओ my God, this is ओए पुग्यो यार गाइज।
ओ पुग्यो फेरि हिमालमा।
मोबाइल अहिले तिनचोटि सिन चाहिँ ल।
एकछिन हट्देऊ न हौ।
ओ my God. र सबैजनाले मिक्स यो यस्तो भिडियोहरूलाई सपोर्ट दिनु पऱ्यो होइन। लास्ट घाम लाग्यो, कति घन्टाको राइड। आज चाहिँ हामी म्याङलुङ जानुपर्ने छ तेह्रथुमको, त्यहाँदेखि आज चाहिँ उता नेपालको सेकेन्ड ठुलो झर्ना पनि पुग्नुपर्ने छ। लास्ट टाढो यात्रा छ यार आजको, तर पुग्यो यार गाइज। लास्ट टाइम अहिले चाहिँ तिनजुरेको पाथिभरामा जस्तो दामी दामी छ अहिलेको सिन चाहिँ। Tongue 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 ट्याङ ट्याङ ट्याङ। मेरो कपाल फुलेर बुढो भइसक्यो यार, कत्रो घन्टी हो। माताजी की जय हो। मलाई यो तिनजुरेको सबै चिज राम्रो लाग्यो क्या, तर यो चाहिँ अलिकति ठिक लागेन यार। मठ मन्दिरहरू छ तर यस्तो चिज चाहिँ नभयो क्या, परिवार रहेछ। अब धेरै बोल्यो भने विवाद हुन्छ, धेरै बोल्दिनँ होइन। तर यो चाहिँ थोरै अलिक अशुभ भयो जस्तो भयो, यदि यस्तो राख्ने उडाउनुको लागि राख्नुभएको होला, तर नबुझ्नेले नबोल्दा हुन्छ अब यस्तो कुरामा। र तिनजुरेको ठाउँ त देख्नु पर्ला कस्तो दामी रहेछ। यो के रहेछ, यता जानु मलाई मन लागेको छ अरे। यो के रहेछ, मलाई जानु मन लाग्यो क्या यहाँ पछाडिको ठाउँमा यसो एक्सप्लोर हानिदिउँ भन्ने चिचाएको, अलिक अरू नयाँ ठाउँलाई एक्सप्लोर हानिदिउँ न होइन। त्यहाँ के रहेछ, यो गेट पो लागेको छ कि क्या यहाँ त यार। यहाँ बाटो पनि रहेछ हिँड्ने बनाएको। ओए के हो यो, लाउरेको ट्रेनिङ सेन्टर हो कि क्या हो? ए खुल्लै त रहेछ। के हो यार गाइज, तिनजुरेको नेपाल टेलिभिजन, तेह्रथुम प्रसाधन केन्द्र, गुरुबिसे फोन नम्बर। अरे नेपाल टेलिभिजन, ओ यो के हो, रेडियो एफएम ठाउँ हो कि कस्तो यार? यो को कोले थाहा छ यो यार गाइज, युनिक चिज यहाँ एक्सप्लोर हान्यो त हौ। ओए यो त जमानाको जस्तो छ त यार गाइज। यहाँ त यहाँभित्र हेर्नु नि गाईहरू चराउँदो रहेछ यार यहाँ। ओए नाइस यार गाइज। हो ओए सेक्री छ यार यो ठाउँ। ओ my god, what the heck is this man. Nepal Telecom कसको गाई हौ? मजाले हेर्दैछ। ओ यो त टावरै पो रहेछ यार, पहिलाको स्टिल हो कि क्या यो त? टावर दिने टेलिकम पो बबाल। नयाँ थिङ एक्सप्लोर हान्ने। मजाले घाँस खाँदैछु, गाईले घाँस खाएको यस्तै गाई। ए गाई र भैँसीले खाँदो रहेछ, ए गोरुले हो होइन त, गाई नै हो। ओ my God मान्यो। अन्त हेर्दा त त्यस्तै छ। कताबाट? ओए गाइज म यहाँ, ओए म्याम अड्क्यो। गाइज अब यो चाहिँ टक्क यस्तो रहेछ होइन भ्यू, परबाट सिधै तिमी यहाँ माथि त्यो जमानामा कसरी चढायो होला यार मोबाइल।
ठाउँ चाहिँ एकदम दामी छ, जे भने पनि नि यहाँको ठाउँ चाहिँ बबाले हो र तपाईँहरू आएर एक्सप्लोर गर्नु सक्नुहुन्छ। पवनले टाङ्दैछ यहाँ, मैले ल ल ल ल सुलुलुलुलुलुलुलु। ओ भाइ साहब,
म त यसरी ब्याग गर्दा जान्छु नि।
ब्याक फरवर्ड कर दो भाइ।
ओइमा।
यसो गर न, यसरी हातमा राख न, यसरी यसरी।
हँ? ए यसरी कसरी अरे?
अँ आफै तानिन्छ, यसरी राख न।
मेरो त अड्किन्छ त। ए जाँदै रहेछ। ए जाँदो रहेछ त कस्तो मजाले।
ओए यहाँ हेर न, अन्त नि चिर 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 गर्दै यो मैले पहिला कस्तो जाँदै हेर न, सुई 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 जान्छ। तलै पुऱ्याइदिउँ न त ल।
तलै पुऱ्याउँ न। ओए कस्तो मजाले गएको यार यो धागो। कहाँसम्म जान्छ त्यहाँसम्म। तल हेर न भ्यू।
ओए भ्यू अरे गाइज यार, भ्यू अरे गाइज यार, यो भ्यू हो, यो भ्यू हो, यो भ्यू गाइज।
गऱ्यो भने सक्थ्यो। ए यस्तोतिर यसो गराउँदै जानुपर्ने रहेछ नि त, नत्र भने त।
पवन यो मेरो पनि घुमाइदेऊ त।
हाल न यसरी। ल
ल ल ल
कहाँबाट चुट्टी जान्छ यो?
हौ त सिधै पल्लोमा हौ, सिधै। ओइ
मेरो त कस्तो भयो है?
तिम्रो मेरो सेमै त हुन्छ नि। अब यो चाहिँ हामीले त्यहाँबाट टाँगेर लिएको, हेर्नु त्यहाँ माथिबाट टाँगेर लिएको। यस्तो भित्र यस्तो छ, म भिड पाखा दिनु होला। टाङ्दै सुलुलुलु
या
अलिक छिटो हिँड्नु, सुलुलुलु पर जान्छ क्या झन्।
ओइ चुट्टिँदैन रहेछ यो धागो।
अँ त्यस्तो मजाले चाहिँ छुटिँदैन। ओ यो यहाँ लगाइदेऊ त, मेरो यताबाट घुमाइदेऊ त, तिम्रो पनि त्यहीँबाट घुमाऊ। Wanna travel the world, तिम्रो पनि त्यहीँबाट घुमाऊ।
ल ए म कहाँ हालिदियो?
ओइला छुट्यो नि यार।
चुट्यो
र अहिले चाहिँ जस हामी माथि तिनजुरेबाट झरेको, यो पनि तिनजुरे हो तर माथि टपबाट भुइँमा आइसकेको, बाइक अघि राखेको स्थानमा, जस बाइक यहाँ राखेको थियौँ। र लास्ट गल्यो यार, जे भए पनि गलिन्छ चाहिँ मिठो गल्यो होइन।
लाग्दिउँ त।
र अब चाहिँ लाग्दैन गाडी एकछिन कोल्ड स्टार्ट हान त, कोल्ड स्टार्ट।
खोइ चाबी
अब गलेको थियो, अब हेरौँ माथि के हुन्छ।
यहाँ छ हौ चाबी।
र मेरो यो तिनजुरेको ब्लग चाहिँ यहाँ सकेको छ। हस् त नमस्ते। अब हाम्रो
हस् त, यस्तो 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 हस् त नमस्ते।
अब अर्को झर्नाको ब्लगमा भेट्नुहोस् है। Okay guys.